साथी हो, नयाँ भिडियोमा स्वागत छ। म चाहिँ सफा सुग्घर गरेर पूजाहरू पनि गरिसकेर थाकेर एकछिन आराम गर्दैछु, पङ्खा ताप्दैछु। एकदम गरम बेसी लागेर पङ्खा ताप्दैछु। पूजाहरू गरेर सकेर अलि झाडु ढाङ्चाहरू सकेर नातिनी पनि आज स्कुल जानुभएको छैन, आज पाहुना आउनुहुन्छ, खानापिना खानु पाहुना आउनुहुन्छ भनेर नातिनी बोजू एकदम लागि परिरहेछ घरको धन्दामा। अब चियाहरू चाहिँ पिएँ, अझै एकताल चिया पिने अनि अझै काम छ। काइँला छोरा तरकारीहरू सब्जीहरू ल्याउनु गएको, आएकै छैन साथी हो। अनि आज पाहुनाहरू आउनुहुन्छ, नेपालबाट आउने हाम्रो आफ्नो मान्छेहरू पाहुनाहरू चाहिँ अब धेरै सालमा के जुनीभरि नभेटेको पहिला पालि भेट्दैछ। अस्ति काठमाडौँ गएर पनि पहिला पालि अब भेट्यो धेरैजना आफन्तहरू। अनि उहाँहरू आउनु भएको छ हाम्रो इन्डिया, यहाँ जयगाउँमा। अनि खोक्लामा बस्नु भएको रहेछ पहिला गएर, अनि हिजो भाइको घरमा। अनि आज खानापिना खानु बोलाएको आउनुहुन्छ। अनि हामी चाहिँ एकदम काममा लागि परेको छ साथी हो। नयाँ भिडियोमा स्वागत छ है तपाईँहरूलाई धेरै धेरै। अनि आन्टीको भिडियो हेर्नुहोस्, हाम्रो रिस्तादारहरू आफ्नो मान्छेहरू आउनु भएको छ, त्यही कारणले म चाहिँ एकछिन पङ्खा तापेको आराम गरेको है साथी हो। नातिनी उहाँ अदुवा लसुनहरू केलाउन लगाएको छु। अब हुन त हामी शेर्पा हो, तर अब गोरु खाँदैन, सुँगुर खाँदैन है, गोरु सुँगुर चाहिँ खाँदैन अरे हाम्रो आफ्नो मान्छेहरू। अनि अब त्यही के के हुन्छ अब बनाएर चाहिँ खिलाउनु पर्यो भनेर नयाँ भिडियोमा स्वागत छ है हजुरहरूलाई पनि है। हेर्नुहोस् है आजको हाम्रो भिडियो।
हो सगुन लिएर जानु आँटेको।
बडीहरू कोही छैन घरमा, अब हामी नै हो।
मान्छे खेला हेर्नु पाउने है।
यो चिसो चाहिँ बोक्दैन, यो चाहिँ बोक्ने हो।
लमरक्सी खाने।
अब हामी त त्यो के हो
भिडियो गर है, भिडियो गर।
ल नानीहरूलाई धन्यवाद, तिम्रो सुक्खा
कुर्नु त
बुढी मान्छे ठुला हेर्नु
होस्, राम्रो होस्, फलिफाप होस्, तिमीहरूलाई आँटेको चित्तको कुरा सबैलाई पुगोस्। मेरो त त्यही गरिन्छ, म घरमा पनि त्यही हो। मेरो छोराछोरी ससन्तान छ, एउटाले मात्रै नि ससन्तान राम्रो थियो र अहिले खानु पायो, बस्नु पायो।
मैले त भाउजूलाई पनि लगाइ पो दिएँ है, हातमा दिनुपर्ने थियो होला, खोइ को ठुलो को सानो थाहै भएन।
ज्वाइँ हो।
भाउजू ठुलो हो नि त हौ।
छैन, बधाई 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 बधाई।
ज्वाइँ होइन, छोरा भदै।
भदैमा हुन्छ नि, सबै भदै भदैमा
सबैभन्दा ठुलो त भाउजू नै हो नि।
हामी काकै भन्नु बधाई।
म त दोहानी
भदै पो हो त।
खारेमा चाहिँ अब बुढी पाकामा यिनीहरू त भाउजू खाना म मात्रै
भदै भयो, म चाहिँ भदै भयो।
घरकै मान्छे चाहिँ एक साल
बुढीले यो घान्द्रुकमा 3 साल बाँचेको छ।
अहिले चाहिँ एक साल।
अब हाम्रो यो साल बारे, अब चाहिँ फेरि बार्नु परेन।
कार्तिक 5 गते है, कार्तिक कसो हो कार्तिकै हो।
4900 एकछिन।
नानी भेटेर हामी घरमै नगएर मरेर दिएको तेरो छोरा
अर्को साल पनि के भयो
त्यो मान्छेलाई खानु छिटोको लागि।
घर। यो त्यो गोन्पा लामा हो। हाम्रो थर थरले मात्रै नत्र एकै घरको तल्लो र बडा यसरी एउटा त्यो भाइले
काठमाडौँबाट हाम्रो पाहुनापात आउनु भएको छ। उहाँ मेरो भाउजू, यहाँ के भदैनी
छोरी
भदैनी
भदैनी।
भदैनी भदै बाहिर घुम्नु हुँदैछ। अनि दुईजना अझै जानुभएको छ घुम्नु, कान्छा भदै।
कान्छा भनौँ
अनि हामी अस्ति काठमाडौँ घुम्यो, उहाँहरू अहिले हाम्रो घर इन्डिया आएको छ घुम्नुलाई। उहाँ चाहिँ मेरो भाउजू केबी
म त उही उनीहरूले बाटोमा यसरी उहाँ
खारे, 2 नम्बर खारे,
सुरीखारेबाट आउनु भएको, नेपाल सुरीखारे 2 नम्बर सुरीखारेबाट आउनु भएको हामीलाई भेट्नु।
सुली खारे।
गइसकेछ, वहीँ टिकट काटिदिइसकेछ। उनीहरू पनि त्यही गाडीमा आउनु, हामी आएपछि उनीहरू त सिट खाली आएर यहाँ बिचबाट चढेको। अनि उसले भनेको थियो 3 दिन अगाडि खबर गर्नु, हामी गाडीमा बुकिङ गर्छ भनेको थियो।
अस्ति तपाईँहरू गएको थियो नि घरबाट म त आमा भान्जी भनेर बसेको थिएँ नि, उसको आमा भाइहरूको दिदी बहिनी
अनि मैले छोरालाई गाडी बुकिङ गर्नलाई अहिले जाने कुरा नगर, म सिधै छिर्ने हो भनेको थियो। परेर त अस्ति दिन त बुकिङ गरेर नि हिजो त ल बेलुका त ल गाडी बुकिङ गरेको छ, बिहान यति बजी चाहिँ आइपुग्छ भने के गरेर आएको छ।
त्यस्तो नयाँ लगाएर।
अब
कसले शिवले बुकिङ गर्नु भनेको छ। अब हामीले भनेको उसले बुकिङ गरेर उनीहरूले त आउने रहेछ। अनि नानीले त्यता घरै हेरेर जा भनेर छोरा भेट्यो। अब जाने हुन्छ। हप्ता 10-12 दिनदेखि चिउरा पोट्छ घर घरमा, चिउरा पोट्छ। अनि मिचाएर घरमा त्यो टिका लाउने भनेर अनि सबै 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 गाउँलिया संसारै आउँछ टिका लाउनु। अनि नाच्ने, गीत गाउने, खाने, टिका लगाइदिने, फलफुलहरू त यति यति बित्तामा छ। अब कोहीले कुखुराको टाउको फिला ल्याएर आउँछ, कोहीले अब बाख्राको टाउको शिरमा नागो भनेर त्यस्तो ल्याएर आउँछ।
त्यस्ता ल्याएर टन्न यस्तो भित्तामा त यति उयोदेखिको चामल
बाबा सिधा अलि
अनि त्यो चिउरा झोल हालेर थलथले भनेर हुन्छ नि।
ए थलथले।
टिका लगाएपछि त अन्त त्यो गाउँले सबै जमाउँछ नि, एक दिनको बाटोमा आउँछ मिजार मान्नु भनेर दसैँमा, अरूखेर आउँदैन,
अँ अँ ए, एक दिनको बाटो पनि आउने।
आउँछ। यो आफूले तिर बोरी उठाएको बोरी त अब त सबै त्यहीँ आउनु भयो क्या, त्यस्तो हो। पहिले त दसैँमा त मिजार गर्दा
पञ्चप्रधान चाहिँ केलाई भन्छ? पञ्चप्रधान प्रधान त्यो।
अनि त्यहाँबाट मान्नु आउने गऱ्यो।
ए
कामी दमाईले चाहिँ कोहीले हाँसे, कोहीले त्यो हुन्छ नि करुवा जोत्ने हो, त्यस्ता ल्याएर फिला खोर्सानी स्कुल केरा अम्बकहरू हो त्यस्ता त यस्तो यस्तो त भर्छ दसैँमा त।
अँ कोसेली ल्याएकोले।
टिका लगाउनुमा अब रित खाली आउँदैन नि। अब कोहीले शिरमा नबनेर त्यो खसी बोका पूजा गरेर टाउको कपेरा, कोहीले कुखुराको फिलाहरू, कोहीले अलि उनीहरूले अब सानो सानो छ भने खसीकै बोकाको फिला अनि खोर्सानी स्कुल करेला आँप केरा सबै थोक आउँछ दसैँमा चाहिँ।
अँ अँ अँ
घरमा चिउरा फुट्छ के, घयाको चिउरा फुट्छ यस्तो। अब अहिले पो सजिलो, अहिले त किन्यो अहिले ल्यायो अहिले खानुहुने।
अँ अँ
त्यो बेलामा त पालो गरेर हप्ता 15 दिनदेखिको चिउरा फुट्छ ढिक्कीमा डङ डङ रातभरि डङ टङ टङ घर पालो गरेर त्यसै फुट्छ।
अँ।
पहिले त धुमधाम गर्ने, अब गर्छ
तर रमाइलो त पहिल्यै रमाइलो हो।
गर्नु।
अहिले त पहिला त
अहिले चाड पहिले रमाइलो नि। अब चामल बने बेला हुँदा दसैँ तिहार खानलाई कति रमाइलो।
अँ
अहिले त रात दिन मासु खाने, रात दिन भात खाने, त्यो के चाराको थाहा छैन, भाराको थाहा नि छैन, खानु छ दिने केही, के चाराको पहिलेको लागि।
के त्यही त। राम्रो लुगा लगाएकै छ होइन। पहिला चाहिँ खुसी हुन्थ्यो हामी पनि, अब नयाँ लुगा लाउनु पाउँछ भनेर।
अब भात खानु पाउने
नेपालमा त चामलको भात खानु पाउँछ भने पुरा खुसी हुन्थ्यो अरे नि गाउँमा त।
चामल त त्यो खेत रोप्थे, फेरि पहिलेको चामल खाँदाखेरि अब यसरी भात पकाउँदा मक बासना आउँथ्यो।
अँ
अहिले त विकासे मल हालेर छैन।
छैन छैन बस्नु।
पहिले त अब विकासे मल भन्ने थाहै छैन, यस्तै गाईगोरुको मल हो। हाम्रो गाउँतिर अझै नै हाल्दैन विकासे चाहिँ।
अँ
अनि खानुलाई त्यस्तो राम्रो थियो। अब त
गाउँमा त त्यस्तो नहालिकन राम्रो बनाउँछ र त अहिले मान्छेहरू 100 साल बेसी बेसी बाँच्दैछ।
हाम्रो अझै नै हाल्दैन, विकासे मल हाल्दैन, विकासे मल हाल्दैन, के गर्दैन।
अँ
पहिले त मिचर अब चोइरे गोर्चा नभई चोइरे गोर्चा भन्ने उहिले हो भने गाउँको राईले राजा जस्तो रहेछ क्या। अनि
अहिले त हाम्रो भाउजूहरू त को छ र अरू त तपाईँ अनि अरू को छ? अरू पनि भाउजू छ र?
छैन नानी,
एउटा ऊ त्यो अस्ति बुढा हराउने
त्यो सुक्षिरामा भँदै हो सके त हाम्रो त।
बुढा। ए
त्यो त बडा फुपू ल्याएर त्यो त क्यार्किन त्यो दिमारिन त्यो छोरा चाहिँ भन्दा एक वर्ष जेठो पो हो।
ए
त्यो बेला समयमा 20,000 दिएर फकाएर
मेरा बम छिरिङ चाहिँ कस्तो होला भनेको नाम चाहिँ म त अझै शम्भु भदैले भन्नु हुँदैन, कुनै नाम त कुनै के रहेछ हौ, अनि कुनै के भएर चाहिँ त्यो राखेछ। अहिले फेरि अर्को छ अरे नि बम छिरिङ, त्यहाँ कुन चाहिँ छ अरे नि
बमछिरी छैन अहिले।
नाम रहेछ अरे नागरीमा बम छिरिङ।
ए बाउको नाम चाहिँ बमछिरी हो।
अँ
अब बमछिरी, सोमछिरी, पेमछिरी। पेमछिरी भन्ने जेठा भयो, जेठाको अहिले एउटा छोरा छ, एउटा छोरी छ।
अँ
सोमछिरी भन्ने मिजार भयो, अहिले ओङ्गेलको बाजे त्यो अस्ति हराउनेको बाउ भयो।
अँ
बमछिरी भन्ने चाहिँ नानीहरूको भयो।
अँ
अब म चाहिँ बालाजी थाहा छ कि अब उनीहरू त मैले त 8-9 वर्ष 10-12 वर्षमैसम्म 8-9 वर्षमै दिएँ। आमा पनि गएर एक साल बस्यो कि 1.5 साल, एक साल बस्यो कति बस्यो बस्यो बस्यो।
ए माथि खारेमा बस्यो आमा पनि? ए
यता बमछिरी भन्ने घरमा बसेको जेठा जेठा जेठा
जेठाको घरमा।
जेठा दाईको घरमा
ए घर चाहिँ अस्ति भाइहरू जाँदाखेरि त्यहाँ भिडियो कलहरू गरेर देखाएको थियो, फोटोहरू खिचेछ अनि देखाएको।
आमा पनि बस्यो।
अन्त त्यो दिदी भनेर पनि फोटो खिचेको रहेछ नि, दिदी नै हो अब भनेर होइन, दिदी त्यहाँका उयो भएको।
गङ्गाको दिदीबहिनी हो।
अँ दिदी, अब दिदी त अब बुढी भइसकेछ जेठाको।
त्यो हराउने नि मभन्दा 4-5 वर्ष कान्छा हो।
ए
त्यो मुनिको पो त्यो लाक्पामा काना हो। त्यो मुनिको पो गङ्गा हो।
ए अँ अहिले हामी अस्ति खाना पनि खाएर आयो नि त्यहाँ।
त्यो गङ्गा हो।
छिटै बिहा भएको नि त, यो बुढासँग त म त 13 वर्षमा बिहा भएको।
उनीहरूले 13 वर्ष, हामी 7 वर्ष बिहे गरेको त मैले पहिले।
अब हामी पनि सानो, अहिलेकोहरू त कति सानो हो नि त होइन। 13मा 15मा त मेरो छोरी जन्मेको 15 वर्षमा। अनि त्यहाँबाट फेरि गानु छोरी जन्मिँदा केही भएन, छोरा जन्मे जेठो छोरा, त्यहाँदेखि त गानुको बिमारी निक्ल्यो मलाई त हो। गानुको बिमारी निक्लेपछि त त्यहाँबाट गानु दुख्ने, अनि बाउआमाले त त्यहाँबाट के गरे पनि, अनि यो रमहरू रक्सीहरू कोदोको खोज्दै ल्याउँदै रक्सी धान त तङ्गै दिने, गानु राम्रो हुन्छ भनेर।
र अहिले मलाई त्यही हो त्यो।
खान्न भन्दा नि खानु। मलाई त पहिला पालि त त्यो मातेको मातले त म त रिङ्गाटो लाग्यो, मलाई त भूत लाग्यो के लाग्यो, घुम्दैछ, उल्टी पनि आउनु खोज्दैछ, छिटो झाँक्री ल्याऊ, छिटो झाँक्री ल्याऊ, के के गरे मलाई भूत पनि लागेछ भन्दै कराएको हो।
तपाईँले बोलाए
अनि एउटा आछ्यान केही पनि हुँदैन, राम्रो हुन्छ भन्छ हो। भरे त रक्सीले मातेको रहेछ मान्छे। अब कस्तो हुँदो रहेछ नि पहिला पालि त।
उल्टी नै हुन्छ नि, माथेपछि त उल्टी नै गर्छ नि त्यसले।
सुत्छु भन्छु नि पालङै घुम्छ के, अनि त्यस्तो भएको मलाई।
The next day.
चाहिँ हाम्रो यसो भेटघाटहरू यसो ढोकढाकहरू मात्रै भयो। अनि हिजो चाहिँ आउनु भएको थियो हिजो मेरोमै होइन। अनि दिदीकोमा पनि जानुभयो, भाइकोमा बस्नु हुँदैछ अहिले। अनि आज चाहिँ खानापिना मेरो पालि खुवाउनु लागेको है साथी हो हाम्रो आफन्तहरूलाई। अनि हेर्नु नि आन्टीको भिडियो। बाहिर जाने भनेर पालङबाट उठेको कि यस्तो ढलै होइन, उता अरुणाचलमै खुट्टा चाहिँ त्यहाँ लुगामा लटपटै
पर ज्यादा बुढाले रक्सी लिएर आएको उसले खोल्छु हुन्छ नत्र पत्ता निस्किन्छ।
त्यस्तो मान्छे अन्त लडेर त के एक महिना सुँगुर काटेर घरभरि मासु छ, दाँत नभएर एक महिना खानै खाएन, खोले खाँदाको ठिकै भयो। त्यसले कालो भए पनि बचेको। अस्ति यो निकाल्छु भनेको फेरि सबैले भन्छ राम्रै छ होइन, कालो मात्रै छ, यसले असर गरेको छैन। पहिला चाहिँ गर्दै थियो, अहिले चाहिँ अलि ठिकै छ भनेको। अन्त आफ्नो दाँत ननिकाल्नु अरे भन्दो रहेछ हौ।
आफ्नो कति
त्यो एउटा शेर्पा बुढा पनि दाँत निकाल्ने जिउ मात्रै भयो, क्यान्सर भएर मऱ्यो, डर लाग्छ। तर यो किरा लागेको त्यो त चाट्ट निकाल्ने, टोक्ने दाँत छैन, देखाउने मात्रै छ मेरो त।
मेरो जेठी बुहारीको छोराको किरा लागेर दाँत झिनेर कसरीको 2 दिन खोल्नुभयो त त्यही मुखमा क्यान्सर भएर मऱ्यो।
हाम्रो ल ल
सत्य भने छोरीको बिहामा आउँछ हामी।
भन्दै थियो यहाँ साङ्गेको छोरीको बिहामा। ल ल ल ल ल ल भेट्नुपर्छ अब त, आउनु जानु गर्नुपर्छ नि।
छिटै भेट हुन्छ।
म त आएको आएको घरसँगै लेख्थेका लेख्थेका लेख्थेका।
ल ल आउनु नि हौ। ल ल हुन्छ। त्यही त कस्तो रमाइलो हुन्थ्यो यसपालिको यसपालि सबै नाचेको हेर्नु पाउँथ्यो। साङ्गे काका काका नाच्छ नि, काका र काकी नाचेको नाचेको हुन्छ नि फेरि। ए हाम्रो नेपालबाट आफ्नो मान्छेहरू आएर नि जानुभयो। भोलि चाहिँ प्लेन उड्नुहुन्छ। ल ल बोजू त खाइछ कि के हो? के के केही त छोडेन हेर्दै सुषमा। सामान सबै लग्यो, के के सबै लग्यो, छोड्यो कि के? ल ल ल पापालाई भेट्यो। ल राम्ररी हेरेर जा। ल फेरि भेटौँ, फेरि भेटौँ ल।
बाई बाई।
ए हामी तिनजना चाहिँ अब पाहुनालाई बिदाबारी गरेर अब
हामी पनि बिदाबाजी भएको,
बिदाबारी हामी पनि आफ्नो आफ्नो घरतिर लागेको।
हामी पनि बेला आएर।
अब भरे माथिको मान्छे पनि आएर साङ्गे भाइले चाहिँ सबैलाई गाइड गर्ने, पुर्याउने ल्याउने काम गर्दैछ हो। अनि हाम्रो आज पाहुनाको मिलजुल सकियो। अब फेरि आउने जाने भन्छ। अब चाहिँ एकदम Nepal or India, Nepal or India, यता र उता।
हामी पनि जान्छु फ्लाइटमा उडेर।
मेरो नातिनीले धेरै मद्दत गर्यो आज भान्से। अनि पाहुनापात गयो, भान्से पुरा काकाले बनाउने तुलाउने नातिनीको धेरै काम सबै गर्यो। मैले चाहिँ भात मात्रै बसाइदिएँ हो। अनि त्यहाँबाट भातहरू बसाइदियो।
मेरो हात्ती कस्तो दामी हात पोलेर सोलेर सब गयो मेरो हात।
लसुन केलाएर दामी हात के भयो? अबै आफ्नो मान्छे आउँदाखेरि त्यो हात साथ हेर्नु भएन नि त अन्त। अनि नातिनी पनि भोक लाग्यो, खाना खानु हुँदैछ यहाँनिर यो। अनि नाति पनि आउनुभयो स्कुलबाट।
सबै पाहुनाहरू जानुभयो, हामीलाई पनि जाउँ जाउँ लाग्यो साथी हो। अब Nepal or India, Nepal or India, India or Nepal हो। आफ्नो मान्छेहरू हामीले पहिला आफ्नो मान्छेहरू पहिला बार भेट्दैछु।
गएको।
अनि मिलमिलाप हुँदैछ, भेटघाट हुँदैछ। अनि हामी पनि भोक लागेर यहाँ हाल्नु भएको छ पेप्सी नातिनीले हो। यहाँ मेरो खाना, यहाँ मेरो पेप्सी। नाति त पेप्सी नखाने, पानी खाने हो। हामी तिनजनाको खाना खुवाइ हुँदैछ। कान्छा छोरा आउनु भएको छैन। अनि सबैजनालाई दार्जिलिङ, सिक्किम म पनि धेरै हाम्रो आफन्तहरू हुनुहुन्छ अरे। अनि अब भदैहरूलाई थाहा रहेछ, चिनाजाना रहेछ होइन। अब भेटघाट गराइदिने, चिनापत्री गराइदिने कुराहरू हुँदैछ। अब कुन बेला हुन्छ, अब को को फेरि आउनुहुन्छ काठमाडौँबाट, नेपालबाट है, त्यहाँबाट आएर चाहिँ हामीलाई भेटघाट गरिदिनुहुन्छ होला। हामी पनि भेटघाट गर्नेवाला छु। हाम्रो एउटै सन्तान, एउटै शाखा सन्तान, कोही उतै नेपालमा बसोबासो, कोही इन्डियामा उहिले खुइले तालु खुइले कहिले आएको हो थाहा छैन। यतिखेर भेट हुँदैछ। कोही 100 साल नाङ्गेको मान्छेहरू, कोही 80 साल 90 साल भएकोहरू। अहिले अब यति कति पुस्ता भयो, 4 5 6 पुस्ता कता कता पुगिसक्यो। यतिखेर आफन्तहरू रिस्तादारहरू भेट्नु हुँदैछ हामीले है बुढेसकालमा।
बुढेसकालमा
तर खुसी छु, साह्रै खुसी छु। बुढेसकाल भए पनि बाबा आमाहरू सबै बितेर गए पनि जति ठुलो ठालो सबै बितिसकेछ होइन, देख्नु नपाए पनि बिते पनि जति रहने जति जति हुने जति चाहिँ अब भेटघाट हुने पर्यो, भइरहेको छ। साह्रै खुसी छु। खुसी लागेर मैले खाना पनि खाएको छुइनँ। अनि खुसी छु। अनि अब धेरै उहाँहरू पहिला पनि भाउजू आउनु भएको थियो खारेबाट, सुरी खारेबाट भाउजू आउनु भएको थियो। अनि अहिले दाजु चाहिँ अलिकति उयो भइरहेछ है। अनि भाउजू आउनु भएको थियो सुरी खारेबाट। अनि अहिले फेरि भाउजू आउनुभयो। अनि अब कतिवटा दाजु छ कतिवटा भाउजू छ त्यो पनि अहिले खासै पत्ता पाएकै छैन हामीले हो। अहिले पनि भाउजू आउनुभयो है, दुईजना भाउजू चाहिँ भेटिसक्यो हामीले। अहिले चाहिँ शम्भु भदाइको आमा, अस्ति चाहिँ साइली, उसको पनि निम्लमु नै नाम रहेछ, भदैनीको पनि मेरो पनि निम्लमु पऱ्यो हो, एउटै नाम रहेछ फुपू भदैनीको। अनि बिस्तारै बिस्तारै धेरैजना चिनाजाना हुँदैछ। सन्तान इन्डियादेखिको लिएर अब यता नेपालतिर सबै अब बुढोपाकाहरू सबै बित्नु भयो भने पनि हामी अहिले पुस्ता पुस्ता पछाडि पनि अब भेटघाट हुँदैछ साथी हो। साह्रै खुसी लाग्यो। अनि आजको दिनमा चाहिँ खाइपी गरेर हिजो दिदीको घरमा खानापिना भयो होला, अनि अस्ति भाइको घरमा खानापिना उहाँहरूलाई, अनि हिजो दिदीको घरमा, मेरो ठुलो दिदीको घरमा, हिजो कान्छा भाइको घरमा, आज मेरोमा चाहिँ अब यसो है दुःख सुख खानापिना चियापानी यसो खाइपी भएर चाहिँ उहाँहरू तर छिट्टै टिकट गरेर टिकट गर्नुभएछ, त्यही भएर नभए तिहार मानेर जानु भन्नु पर्यो भनेको थियो। टिकट गरिवरी चाहिँ यता हामीलाई भेट्नु आउनुभएछ हो। अब थाहा भएर उहाँ एकजना यता पनि रहेछ हाम्रो खोक्लामा भदाइ, यहाँ खोक्लामै रहेछ हाम्रो भदाइ, हाम्रै थरको, अब हाम्रै भदाइ सलाखा अब हिजो भर्खरै थाहा पाएको होइन।
अझै थाहा पाएको भएन।
यता गुम्बा रोडतिर पनि छ अरे कतिजना आफन्तहरू, यता अनि खोक्लातिर पनि रहेछ। अनि भदैनी बुहारीले भन्नुहुँदैछ यसपालि ल्होसार चाहिँ मजाले मान्नु पर्यो, सबै आफ्नो मान्छेहरू रहेछ भेट्यो भनेर खुसी हुनुहुँदै थियो। हाम्रो भदैनीले पनि त्यसो भन्नुहुँदै थियो। अनि हामी पनि खुसी छु, राम्रो एकदम साह्रै खुसी छु हो। अनि मन पर्यो एकदम फ्यामिलीहरू भेटेको, सबैको आनीबानी मन पर्यो। हामी जस्तो बोली बेसी बोल्ने बोलालो उनीहरू पनि त्यति नै बोल्ने खालको रहेछ। सन्तान त एउटै हो, त्यही भएर है साथी हो। अनि टिकट गर्नु भइहालेछ, त्यही भएर तिहार नमानी झट्टै आएर सिक्किमतिर बस्नुभएछ नि त। सिक्किमतिर बस्ने कारणले चाहिँ यता आउँदाखेरि यता पनि अब बिचरा हिजो आएर अब अस्ति अब आएर भेटघाट गरेर चिनापत्ती एकदम अब खुलामखुला भएर आफ्नो मान्छे भनेर चाहिँ थाहा भयो। अब चाहिँ आउजाउ हुने होइन, चिनाजाना अझै आउने जाने भइरहेको छ। अब चाहिँ हाम्रो यत्रो जुनीमा चाहिँ अब भेट्दैछ कति पुस्तामा चाहिँ आफन्तहरू भेटेर चाहिँ अनि एकदम कुराकानी भेटघाट हुँदैछ हाम्रो। साह्रै रमाइलो दिन दसैँ तिहारको छेकमा रमाइलो हुँदैछ है साथी हो। अनि उहाँहरू जानुभयो, आज भद्रपुर बस्नुहुन्छ, भोलि आज खोक्ला बस्नुहुन्छ होला, त्यहाँबाट भोलि भद्रपुर बसेर चाहिँ अनि प्लेनमा जानुहुन्छ होला काठमाडौँ। त्यहाँबाट काठमाडौँबाट फेरि भाउजूहरू सुरीखारे 2 नम्बर सुरीखारे जानुहुन्छ। अनि हामी पनि अब कुन दिन भगवान्ले जुराउँछ जाने विचार चाहिँ अब गर्दैछु। भगवान्ले जुराएको दिनमा पुऱ्याएको दिनमा जाउँला भनेर विचार चाहिँ गर्दैछु साथी हो। अनि अब खाना हामी पनि खाना खाने, अनि सफासुग्घर त्यही हो, खाना खाने सफासुग्घर गर्ने। अनि भिडियो पनि यतिमा एन्ड गर्दैछु साथी हो, बाई बाई। अनि जतिजना पनि छ हामीलाई फोटोहरू हेरेर भिडियोहरू हेरेर चिन्नुहुन्छ, हाम्रो आफन्त हो भने तपाईँहरूले पनि मलाई फेसबुकमा फ्रेन्ड गर्नु सक्नुहुन्छ, फ्रेन्ड गरेर आउनु सक्नुहुन्छ फेसबुकमा मेरो आफन्तहरू नातागोता सबैजना है। मेरो नाम चाहिँ निमलामु हो, हुनु चाहिँ म शेर्पा हो, निमलामु शेर्पा, तर मेरो बुढा चाहिँ मगर भएर अनि मैले निमलामु थापा लेखेको। अनि निमलामु थापा चाहिँ मेरो सबै एकाउन्टमा मेरो निमलामु थापा छ, युट्युबमा चाहिँ मेरो निमलामु शेर्पा होला है साथी हो, युट्युबमा चाहिँ निमलामु शेर्पा होला। अनि युट्युबमा सर्च गरेर आउनु सक्नुहुन्छ, निमलामु शेर्पा होला मेरो नाम है। मेरो एकाउन्ट 0707 मेरो आफन्तको लागि मैले मेसेज छोड्दैछु है। अनि फेसबुकमा चाहिँ निमलामु थापा छ होला है साथी हो। सबै आफन्त नातागोताहरू अनि फ्रेन्ड गरेर आउनु सक्नुहुन्छ, युट्युबमा पनि सब्सक्राइब गरेर आउनु सक्नुहुन्छ, हाम्रो परिवार देख्नु भेट्नु सक्नुहुन्छ। कमेन्टमा सबै कुरा भइहाल्छ, त्यहाँबाट बातचित गरौँला भेटौँला है साथीहरू आफन्तहरू सबैलाई। अब भिडियो यतिमै एन्ड गर्दैछु, फेरि नयाँ भिडियोमा भेटौँला। Bye bye, good afternoon. यो भिडियो आजै छोड्नेछु, हेर्नुहोस् होला। म आफन्तलाई पनि भन्नेछु है, तपाईँहरूले पनि हेर्नुहोस् होला हाम्रो भेटघाट आफन्तहरू है, आफ्नो परिवारको।